हजुर, म सफा गर्दैछु यहाँ।
तयारी हो?
मिलाउँदैछु।
हजुर दिदी।
यो चाहिँ एपी स्टुडियो हो, यो चाहिँ अमर प्रेमको स्टुडियो हो, यो अन्जु पन्त स्टुडियो चाहिँ होइन है।
अन्जु पन्त।
5 बजेको समय दिएको, यहाँ 6 बजिसक्यो कि?
ओके।
6 बजिसक्यो।
वङ छिरिङ भोटियाको यो च्यानललाई तपाईँहरू सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र आज मिठो गीत सुन्दै हुनुहुन्छ नि ब्याकग्राउन्डमा, यो जिन्दगी यो तिमीसँगै कटाउन चाहन्छु म भन्छ। अब हेरौँ के के हुँदै जान्छ होइन।
हेलो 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 हेलो, सबैलाई स्वागत छ मेरो ब्लग भिडियोमा। आज म यहाँ ठ्याक्कै यो फुटुङतिर आएको छु। फुटुङमा चाहिँ म यो एपी स्टुडियोमा छु, हाम्रो निम दाईको स्टुडियोमा छु। आज चाहिँ म एकदमै खुसी छु। किन छु भन्दाखेरि चाहिँ आज मेरो धेरै वर्षपछिको एउटा सपना पुरा हुँदैछ कि त्यो सपना के भन्दा चाहिँ हाम्रो अहिलेको चर्चित हाम्रो गायिका हाम्रो दिदी अन्जु पन्त दिदीलाई चाहिँ मेरो शब्द सङ्गीतमा गीत गाउने अवसर पाएको छु। त्यो गीत चाहिँ अब गाउन लाउँदैछु दिदीलाई। दिदी अहिले दिदीलाई पर्खिरहेको छु हामी। अहिले चाहिँ ठ्याक्कै हामी स्टुडियोमा आइसकेँ र अब दिदी कतिखेर आउँछ अघि फोन गरेको, अब तल बबरमल यो प्रिस्मा स्टुडियोमा छ अरे, त्यहाँ रेकर्डिङ छ अरे, त्यस सकेपछि आइहाल्छु भनेर भन्दै थियो। हामी अब कतिखेर आउँछ यहाँ छ दिदीको टाइम अब 6 बजिसक्यो यहाँ, अब 6 बजिसक्यो। अब कतिखेर आउँछ हामी वेटमा छु। अनि अब के के हुन्छ त्यो देखाउँदै गर्छु है त। ठ्याक्कै हाम्रो दाइले उता मिलाउँदै हुनुहुन्छ। अब दिदी हामी अहिले पर्खिरहेको छु, दिदी कतिखेर आउनुहुन्छ। हाम्रो दाइ चाहिँ हाम्रो निम दाइ, उहाँको स्टुडियो एपी स्टुडियो, यो चाहिँ काठमाडौँको चाहिँ यो फुटुङमा छ यो। अनि त्यही हो, ए टक्क तयारी भइसक्यो हुनु चाहिँ। अब जस्ट दिदीलाई गाउन मात्रै बाँकी छ। अनि यो जस्ट उता भित्र गएर देखाइदिन्छु नि म। यता छ यस्तो। दाइ के गर्दै हुनुहुन्छ?
हजुर, म सफा गर्दैछु यहाँ।
तयारी हो?
मिलाउँदैछु।
मिलाउने हो। यही हो स्टुडियो।
मिलाउँदैछु।
दिदी कतिखेर आउँछ होला है? दिदी कतिखेर आउँछ होला?
कुरिरहेको छु अब।
दिदीले अब 5 बजेको समय दिएको, यहाँ 6 बजिसक्यो कि?
ओके।
6 बजिसक्यो।
6 बजिसक्यो है? के गर्ने?
यस्तो राम्रो छ।
खोल्नु पर्यो।
हजुर, दाइले चाहिँ पुरा मिलाउँदै हुनुहुन्छ। यस्तै छ। अनि त्यही हो,
प्रतीक्षाको फल मिठो हुन्छ।
प्रतीक्षाको फल मिठो हुन्छ। दिदीले अब आउँदै हुनुहुन्छ होला सायद दिदी। त्यही हो, हामी चाहिँ अब एकदम राम्रो छ। के भन्नु र, खै जिन्दगी यो तिमीसँग कटाउन चाहन्छु म, यो दिलभित्र तिमीलाई अटाउन चाहन्छु म। क्या हो कि दाइ?
हो।
हाम्रो दाइले एकदम मिठो एरेन्ज गर्नुभएको छ। Thank you so much दाइलाई। अनि मैले राम्रो गर्ने कोसिस गरेको छु, मेरो शब्द सङ्गीत हो। अनि हाम्रो दाइले चाहिँ राम्रो गर्नुभएको छ एकदम। दाइले चाहिँ विशेष दाइलाई धेरै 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 धन्यवाद।
तपाईँलाई धन्यवाद छ, अनि यो अवसर दिनुभयो।
फेरि फेरि पनि काम गर्नुपर्छ दाइ हामी।
हुन्छ।
पहिला यसलाई काम गरौँ। त्यस्तै छ। अब हामी चाहिँ दिदीको पर्खाइमा छु। त्यस्तै हो। सुरु भइसक्यो, हाम्रो दिदी आइसक्नु भएको छ। दिदी ए खुसी छ दिदीलाई भेटेर।
वङ छिरिङ भोटियाको यो च्यानललाई तपाईँहरू सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र आज मिठो गीत सुन्दै हुनुहुन्छ नि ब्याकग्राउन्डमा, यो जिन्दगी यो तिमीसँगै कटाउन चाहन्छु म भन्छ। अब हेरौँ के के हुँदै जान्छ होइन, के के चाहन्छ चाहन्छ होइन।
एकदम thank you so much, खुसी लागेको छ।
धन्यवाद।
हामी दिदी धेरै पछि, दिदी आयो धेरै आफ्टर लङ टाइम हो क्या, लगभग 13 वर्षपछि होला।
13 वर्ष भयो
पहिलोचोटि तपाईँसँग गीत गाएको थिएँ क्या मैले, तिमीले छोडी गए पनि माया लाग्छ धेरै, त्यो हाम्रो सन्तोष केसी थियो नि, उहाँको शब्दसँग थियो, अनि त्यति बेला गाएको थियो।
हो र? हजुर हो। ए ओके ओके।
अनि हेमेन्द्र शिष्यको चाहिँ प्रिज्मामा गरेको थियो क्या।
र यहाँ चाहिँ ए अच्छा प्रिज्मामा, ओके। अहिले भर्खर पनि प्रिज्मामै अर्को गीत रेकर्ड गरेर आएको।
हजुर दिदी।
यो चाहिँ एपी स्टुडियो हो, यो चाहिँ अमर प्रेमको स्टुडियो हो, यो अन्जु पन्त स्टुडियो चाहिँ होइन है, अन्जु पन्त स्टुडियो हो कि झुक्नु होला फेरि होइन।
अन्जु पन्त।
तर एनिवेज अन्जु पन्त स्टुडियो भन्दा पनि केही फरक पर्दैन, एपी स्टुडियो हो चाहिँ। र यसको अनर हुनुहुन्छ निम सङ्गीतजी, असाध्यै राम्रो सङ्गीतकार, रचनाकार अनि एरेन्जर प्लस मिठो आवाजको धनी पनि हुनुहुन्छ है।
हाम्रो निम दाइ।
उहाँकै स्टुडियो हो यो।
हजुर हजुर।
यो चाहिँ फुटुङमा पर्छ, फुटुङ थापा गाउँ होइन। र गुरु भोटिया भाइलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँसँग पनि धेरै काम गरेको छु र उहाँले नै यो चाहिँ, उहाँ चाहिँ एउटा सम्बन्ध स्थापित गर्ने एउटा पुल, ब्रिज चाहिँ उहाँ बनिदिनु भयो।
Okay okay, thank you दिदीलाई।
Thank you so much. भित्र तिमीलाई
हटाउन चाहन्छु म।